शिक्षकको हकमा चाहिँ जति शिक्षा मन्त्रालयले संसदको शिक्षा विधेयकको दफा नम्बर 8 मा जुन विधेयकमा जे जे भएको छ त्योभन्दा छुटेका हकमा विशेष गरेर 43 को उपदफा 8 मा 100% उमेरको त्यो साथीहरूले सेवा अवधि गणना गर्ने र दफा 44 को 3 मा चाहिँ 100% नै आन्तरिक प्रतिस्पर्धा गर्ने, शिक्षक सेवा आयोगको प्रतिस्पर्धा गर्ने। त्यसपछि जो साथीहरू चाहिँ पास हुनुहुन्छ उहाँहरू जानुहुन्छ, साथीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यो प्रक्रियाभित्र पढ्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ बुँदा नम्बर 5 ले चाहिँ नेपाल सरकारले चाहिँ आर्थिक प्याकेज दिएर चाहिँ बाहिरिने खालको। अब मन्त्रीज्यूले सरकारवाला पक्षको एउटा मन्त्रीज्यू, अब यो क्याबिनेट स्तरीय एउटा मन्त्रीज्यूले नै योलाई चाहिँ हामी संसदको विधेयकको एउटा अभिन्न अङ्ग बनाउँछु भन्नुभएको छ। उहाँहरू पनि लाग्नुहुन्छ, हामी पनि लाग्छौँ। फेरि यो 275वटा मान्यज्यूहरूकै हातमा जाने हो। अस्ति 3 गतेको 5 गते गरेको सम्झौता पनि उतै जाने हो र यो सम्झौता र 5 गतेको सम्झौता सँगसँगै मान्यका जाने भएकोले थप अब चाहिँ लबिङको आवश्यकता चाहिँ छ। सडक आन्दोलनभन्दा लबिङको आवश्यकता छ। आन्दोलन हामीले चाहिँ साथीहरूलाई चाहिँ सामुदायिक विद्यालयलाई गुणस्तर बनाउनको लागि, राम्रो पढाउनको लागि चाहिँ हामीले अहिले चाहिँ विद्यालयमा पठाएका छौँ। अब मान्यज्यूहरूसँग लबिङको बेला आवश्यक पर्दा फेरि बोलाउनेछौँ। धन्यवाद।